नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत नवराज ओलीज्यूसँग आज हामीले नरैनापुर गाउँपालिकाको नयाँ भवनबाट कुराकानी लिएर उपस्थित भएका छौँ। सर नमस्कार,
नमस्कार,
हजुरलाई स्वागत छ।
धन्यवाद।
यो देशमा अहिले जेनजी विद्रोह पछाडि सुशासन र भ्रष्टाचार विरुद्धको अभियान जुन छेडिएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। यो फागुन 21 को निर्वाचन पछाडि नरैनापुरको अवस्था के छ?
धन्यवाद। यो तपाईँले जेनजी आन्दोलन र केन्द्रीय सरकार, खास गरी नयाँ बनेको बालेन्द्र शाह नेतृत्वको नयाँ केन्द्रीय सरकारसँग जोडेर यहाँ कुरा राख्नुभयो। यो नरैनापुर गाउँपालिका फागुन 21 गतेको सङ्घीय प्रतिनिधि सभा निर्वाचन अगावनी हामी नयाँ भवनमा तपाईँहरू जहाँ अहिले बसिरहनु भएको छ हामी कुरा गरिरहेका छौँ। यो भवनमा कार्यालय हामीले स्थानान्तरण गरेर कार्यालयबाट हाम्रा सबै सेवाहरू नियमित रूपमा प्रवाह गरिरहेको स्थिति हो। नयाँ कार्यालय तपाईँहरूले देखिरहनु भएको छ, सबै हिसाबले, सुरक्षाका हिसाबले, पारदर्शिताका हिसाबले, यसको प्रभावकारिताका हिसाबले हामीले यसलाई त्यसरी नै डिजिटल्ली र फिजिकल्ली पनि लेआउट गरिरहेका छौँ। केन्द्रीय सरकार बनिसकेपछि थप हामीलाई चाहिँ सेवा प्रवाहमा प्रभावकारिता ल्याउन, यसलाई चाहिँ डिजिटाइज गर्न, अटोमेसन गर्न हामीलाई थप उत्प्रेरणा मिलिरहेको छ। त्यसबाहेक हाम्रै पहलमा चाहिँ डिजिटल गभर्नेन्सलाई हामीले जतिसक्दो प्रमोट गर्न खोजिरहेका छौँ। अब केन्द्रीय नीति नै आएपछि यो अटोमेटेड गभर्नेन्स चाहिँ सुरु होला, होइन? त्यस यता चाहिँ हामीले हाम्रो गाउँपालिकाबाट हाम्रा यहाँका सबै गतिविधिहरू तपाईँले देख्नुभएको छ, सिसिटिभी क्यामेरामा कैद छ। यो भनेको हाम्रो रियल टाइम पर्फर्मेन्स रेकर्ड होइन। तपाईँले हाम्रो कर्मचारीले कहाँ के कति कोसँग कस्तो व्यवहार गर्छ, कसरी कार्य सम्पादन गर्छ, कति बेला उपस्थित हुन्छ भन्ने जस्ता कुराहरू यहाँ उल्लेखित छन्। त्यसबाहेक हामी केन्द्रीय सरकारको नीतिअनुसार हामीले सेवाग्राहीभन्दा अनुचित व्यक्तिहरूलाई प्रवेश निषेध भनेर हामीले यहाँ सूचना जारी गरिरहेका छौँ। हाम्रा वेब सिस्टमदेखि हाम्रा अरू सबै सिस्टमहरू चाहिँ तपाईँले देख्नुहुन्छ, वेबसाइटहरू यहाँ सबै डिजिटलाइज गरेका हामी विभिन्न युज गरिरहेका छौँ।
नरैनापुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा भन्दाखेरि अहिले ठ्याक्कै केन्द्रीय सरकारले नरैनापुरलाई हेर्नुपर्ने होइन, बजेटको दृष्टिकोणबाट के के मुद्दाहरू छन् अहिले खास विकासका एजेन्डाहरू?
नरैनापुर गाउँपालिकाको तर्फबाट नरैनापुर को विकास र समृद्धिको लागि, खास गरी आर्थिक सामाजिक विकासका लागि केन्द्रीय सरकारले हेर्नुपर्ने विषय भनेको चाहिँ यहाँको शिक्षाको स्थितिको म देख्छु। शिक्षालाई इम्पावर नगरेसम्म हामी कुनै पनि विकासलाई चाहिँ सार्थक बनाउन सक्दैनौँ। शिक्षा, गुणस्तरीय शिक्षा र यो सिकाइमा विद्यार्थीको चाहिँ अत्यन्तै यो लर्निङ क्राइसिस, सिकाइमा चाहिँ एउटा सङ्कट खालको स्थिति छ, एउटा न्यून उपस्थितिको कुरा पनि छ। विद्यालय स्थानीय तहमा आइसकेपछि यसको मर्जरकालदेखि लिएर यसका विविध समस्याहरू छन्। यसलाई चाहिँ एकीकृत रूपमा माथिबाटै एउटा निश्चित मापदण्डमा लिएर जानुपर्छ। एउटा शैक्षिक पूर्वाधार र विद्यालय शिक्षालाई चाहिँ इम्पावर गर्ने कुरा छ। भौतिक पूर्वाधारमा अब हाम्रो तपाईँ यहाँ विद्युतदेखि सञ्चारका समस्याहरू छन्, प्रभावकारी छैन। तपाईँ हामी राम्रोसँग फोन नलाग्ने ठाउँमा छौँ। यो कुरालाई चाहिँ प्रभावकारी गर्नुपर्छ भन्ने छ।
कति जति टावरको आवश्यकता पर्ला?
टावर त एक त प्राविधिक कुरा भयो, तर हामीलाई चाहिँ टावर कुनै पनि प्रभावकारी चाहिँ हुनु पऱ्यो। टावरको सङ्ख्याको कुरा भएन। सञ्चार सेवा, दूरसञ्चार सेवा चाहिँ प्रभावकारी ढङ्गले यहाँ चाहिँ सञ्चालन हुनु पऱ्यो। विद्युत
सिँचाइको अवस्था ठ्याक्कै भन्नुपर्दा आजको दिनमा अब खेतीपाती सुरु हुन आँट्यो होइन, अब गर्मी बढ्दैछ, नरैनापुर अत्यन्तै गर्मी हुने ठाउँ हो, के छ अवस्था?
हजुर। सिँचाइको हाम्रो राष्ट्रिय गौरवको आयोजना, सिक्टा सिँचाइ आयोजना चाहिँ हाम्रो वडा नम्बर 4, 5 र 6 मा अहिले कार्यान्वयनमा छ। हामीले जग्गा मुआब्जादेखिका स्थानीय तहले गर्नुपर्ने सबै कुराहरू हामीले सम्पन्न गरेर पठाइसकेका छौँ। ठेक्का चाहिँ द्रुत गतिमा अगाडि बढेको भन्ने हामीलाई जानकारी छ। सम्भवतः यो आबमा 4, 5, 6 मा समेटिन्छ। यसलाई चाहिँ अझै प्रभावकारी बनाएर बाँकी रहेका वडाहरूमा पनि सिक्टा सिँचाइलाई चाहिँ तीव्रतर विस्तार गरेपछि यहाँको कृषि उत्पादनमा चाहिँ उत्पादन उत्पादकत्व सबै वृद्धि हुने र चाहिँ सामाजिक विकास, आर्थिक सामाजिक विकासमा चाहिँ टेवा पुग्छ।
हस्, धन्यवाद।
हस्।